प्रियङ्काले बुझिसक्नुभयो के हो खास कुरा।
क्वेसनै नसोधिकन
कस्तो कस्तो गसियो, मैले बुझ्नै सकिनँ हजुर।
के कुरा होला त्यही त।
रमाइलो, अब एउटा भनौँ न, अब दाल भात खाँदाखेरि चट्ट चाट्नु पनि त पर्छ नि अचार होइन। सो केरला त्यस्तो केरलामा आउँदैन, मलाई करेला चाहिँ बनाउनु आउँछ। केरला मलाई एकदमै चट्ट चट्नी चाट्न इच्छा छ होइन, तर मलाई अचार अहिले बनाउनै आइरहेको छैन कि हुन्छ नि होइन। त्यो अचार एकजना अब जसले मलाई बनाएर प्रस्तुत गरिदिनुहुन्छ होइन, त्यस्तो मिठो हातबाट होइन चटनी बनाइदिने मान्छे भेट्यो भने चाहिँ म खान्छु। म दुइटैमा भेज, एकदम प्योर भेज, दुइटैमा भेज हो। बाहिरतिर चाहिँ आफूलाई सम्हाल्ने कोसिस गर्छु होइन।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, स्वागत छ तपाईँलाई ठुलो पर्दा टिभीमा। म जीवन पराजुली उपस्थित भएको छु। तपाईँले देखिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। अनमोल केसी हुनुहुन्छ, त्यसै गरी प्रियङ्का एमबी हुनुहुन्छ। मैले धेरै चर्चा गर्नै पर्दैन, पछाडि पनि देखिराख्नु भएको छ पोस्टर, फुटबल खेलाडीको रूपमा आउँदै हुनुहुन्छ अनमोल। फागुनको 17 गते आउँदै हुनुहुन्छ हलमा। हामीले रिलिज हुनुभन्दा केही दिन अगाडि मात्रै यो अन्तर्वार्ता लिएका छौँ। सायद कतिले रिलिज पछाडि पनि हेर्नुहुन्छ होला, यस कारणले मैले डेटको पनि जानकारी दिएँ। स्वागत छ ठुलो पर्दामा।
Thank you very much.
Thank you.
के छ त अनमोलजी, फुटबल खेलाडी हुनुभएको छ होइन, कस्तो रह्यो एक्सपिरियन्स, कस्तो रह्यो सुरुमा, त्यहाँबाट सुरु गरौँ।
हजुर, एकदमै टफ थियो होइन, किन भन्दाखेरि एउटा एकदमै फिजिकली पनि फिट हुनुपर्ने क्यारेक्टर मैले निभाएको छु होइन। एउटा एट the same time भनौँ न, अब एउटा जब यस्तो ठाउँमा जब कि नेपाली मुभीकोमा चाहिँ भनौँ न स्पोर्ट्सको कन्टेन्टहरू नचलिरहेको ठाउँमा एउटा यस्तो कन्टेन्ट लिएर आएको छौँ होइन। ट्रेलर रिलिज नहुने बेलासम्म चाहिँ के कस्तो हुन्छ भनेर फिल भइरहेको थियो, तर ट्रेलरको जस्तो रिभ्युजहरू हामीले पायौँ, जसरी सबैजनाले राम्रो कमेन्ट्स फिडब्याक्सहरू दिनुभयो, त्यसपछि चाहिँ अहिले चाहिँ looking forward for the release, एकदम एक्साइटेड छु। हजुर,
प्रियङ्काजी, तपाईँले पहिलोपटक अभिनय गर्नुभएको छ, त्यो पनि अनमोल केसीसँग अवसर पाउनु भएको छ होइन, कस्तो लाग्दैछ
राम्रो लागिरहेछ। हजुर।
तपाईँको? म अलिकति कन्फ्युजन मैले मेटाइहाल्छु है। प्रियङ्का एमभी यो अर्थ के हुन्छ? एमभी फुल फर्म त्यहाँ केही छ कि अथवा एमभी नै हो?
होइन, एमभी चाहिँ इनिसियल्स हो मेरो सरनेमको, लामै छ मेरो नाम। हजुर।
के हुन आउँछ
मावी चेरी वडकेभिटल।
यो? पहिलोपटक सुन्दैछौँ एमभी भन्दा, त्यस कारणले पनि सजिलो लाग्ने रहेछ होइन। यो कसरी यस्तो भयो अनमोलजी, तपाईँले पहिलोपटक सुन्नुभयो उहाँको त?
मलाई त थाहा नै थियो पहिल्यैदेखि, कज लाइक धेरै टाइम भयो काम गरेको उसँग।
उसलाई प्रोनाउन्स गर्न आउँछ क्या अरे।
सुरुमा मैले भने सुरुमा
I think सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो उसको नाम, मैले तर उसलाई जहिले पनि प्रियङ्का नै भनेर बोलाउँथेँ, अनि उसको सरनेम सुन्दा चाहिँ म पनि आफै सक्ड भएको थिएँ होइन। तर ऊ चाहिँ मिक्स रहेछ, सायद यसको बारेमा उसले नै बढी अझ भन्ला।
कसरी यो हामीले पहिलोपटक तपाईँको सरनेम सुन्दैछौँ यति लामो कसरी?
मेरो ड्याड केरलाको होइसिन्छ अनि मामु नेपाली हुनुहुन्छ। हजुर।
ए भनेपछि केरलाबाट तपाईँको सरनेम रहेको हिसाबले चाहिँ तपाईँलाई मैले प्रियङ्का एमबी नै भन्छु, मैले बिर्सिसकेँ। कस्तो रह्यो एक्सपिरियन्स, कस्तो रह्यो पहिलो चलचित्रको?
ओभरअल एक्सपिरियन्स रमाइलो भयो। सबै हेर्दाखेरि अहिले फर्स्ट डेदेखि अहिलेसम्मको जर्नी राम्रै भयो भन्नुपर्छ। हजुर।
तपाईँलाई सिनेमामा अभिनय गर्ने चाहना थियो कि जुर्यो?
चाहना थियो अनि जुरेको पनि लकिली।
तपाईँ नेपाल नै बस्नुहुन्छ या केरला बस्नुहुन्छ?
यहीँ जन्मेको, यहीँ हुर्केको, सबै प्रष्ट नेपाली हो। हजुर।
प्योर नेपाली भनौँ न अझ होइन। ठिकै छ, प्रसङ्ग बस्यो आइहाल्यो। यो एउटा धेरैले सोधेको कुरा पनि थियो, सायद यस अगाडि पनि धेरैले सोधिसक्नुभयो होला। अब चलचित्रको कुराकानी गरौँ अनमोलजी। तपाईँले एउटा एकदमै च्यालेन्जिङ रोललाई एक्सेप्ट गर्नुभयो होइन। फुटबल खेल्नु चाहन्छु भन्ने कुरा हुँदै होइन, सक्ने भए धेरैजनालाई इच्छा हुन्छ फुटबल स्टार बन्ने होइन। तपाईँ एउटा चलचित्रको स्टार, फुटबल स्टार बन्नु भएको छ चलचित्रभित्र होइन। यो जर्नीको अलिकति कुराकानी गरौँ होइन। तपाईँले झट्ट सुन्दाखेरि म सक्छु भन्ने लागेको थियो कि थिएन?
डेफिनेटली सबैभन्दा सुरुमा यो टिमसँग एउटा भनौँ न क्री फिल्मपछि चाहिँ अब कस्तो टाइपको बनाउने नयाँ फिल्म होइन, अब भनौँ न पहिलादेखि नै अब एउटा लभ स्टोरी ब्रेकअपवाला कथाहरू त देखिरहेको हो नि त होइन। नयाँ चिज के हुनसक्छ त भन्दाखेरि एउटा स्पोर्ट्स ड्रामामा चाहिँ हामीले लभ स्टोरीलाई मिलाएर गयो भने एउटा नयाँ कन्टेन्ट निस्किन सक्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ क्याप्टेन फिल्ममा लाग्यौँ होइन।
अनि भनौँ न अब एकदमै कम चाहिँ मसँग ग्याप पनि थियो, किनभने मसँग फ्लोरमा जानलाई 3-4 मन्थ्स मात्रै टाइम थियो। सो काउन्टडाउन सुरु भइसकेको थियो। अब कसरी सिक्ने भन्दाखेरि एकदम लाइक फर्चुनेटली होइन, मैले हरि खड्का जस्तो कोचसँग चाहिँ मैले ट्रेनिङ गर्ने मौका पाएँ, जुन मैले सोचेको पनि थिइनँ। त्यो पनि नेसनल प्लेयर्सहरूसँग मैले इन्टरेक्ट गरेर एन्फामा त्यहाँनिर त्यसरी टाइम स्पेन्ड गर्न पाउँदाखेरि भनौँ न त्यति सर्ट टाइममा चाहिँ मैले जुन क्यारेक्टरमा आफूले जति सक्दो लिन सक्छु मैले लिएँ, मैले ट्राई पनि गरेको छु होइन। र भनौँ न एउटा ईशान खड्काको चाहिँ क्यारेक्टरमा चाहिँ अझ बढी मिहिनेत पनि गर्न परेको थियो, किन भन्दाखेरि मैले एउटा लो ब्याकग्राउन्ड, एउटा गाउँको एउटा केटाको भूमिका मैले अहिलेसम्म गर्ने चान्स पनि पाएको थिइनँ होइन। सबै फिल्ममा पहिलादेखि अब अलिकति हाई लेभल हाई सोसाइटीको रोल्सहरू गरिरहेको थिएँ भने भनौँ न त्यो वार्डरोब, अब त्यो अब एउटा जुन चाहिँ एकदम गरिब परिवारबाट जन्मेको एउटा केटाको मेन्टल सिचुएसन के हुन्छ, त्यो चिजहरूमा चाहिँ वर्कआउट गर्न परेको थियो।
कतिको गाह्रो रहेछ यो खालको भूमिका निभाउन, जुन फुटबलको बाहेक जुन तपाईँले भन्नुभयो पहिलो पटक तपाईँले अभिनय गर्नुभएको छ, तपाईँले विभिन्न कामहरू गर्नुभएको छ आफ्नो सर्भाइभ गर्नको लागि लाइफ होइन, कस्तो खालको चाहिँ सोच्नु भएको थियो त्यो लेभलको एउटा क्यारेक्टरको अवस्था र तपाईँले कसरी त्यसलाई ह्यान्डल गर्नुभयो?
एकदमै मलाई जहाँसम्म लाग्छ होइन, एउटा रुटबाट एउटा धरातलबाट जो मान्छेले राइज गर्छ आफूले, उसले चाहिँ कहिले पनि हुन्छ नि भन्नाले उसलाई चाहिँ लाइफमा चाहिँ भनौँ न हरेक चिज ट्याकल गर्न उसले सक्छ जस्तो लाग्छ। र भनौँ न मैले चाहिँ अब मेरो एक्सपिरियन्सको कुरा गर्न पर्दाखेरि चाहिँ अब मैले कहिले पनि सिमेन्ट बोकेको थिएन, गाडी धोएको थिएन होइन। त्यो चिजहरू गर्दा रमाइलो पनि भयो। अब सुटिङको बेलामा चाहिँ अब त्यो पेन्टिङ गर्दाखेरि चाहिँ जुन चाहिँ म भर्याङमा चढेको थिएँ, अब नेपाली मुभीहरूको त्यही छ अहिले, अब सेफ्टिजहरू केही पनि थिएन, म आफै त्यति माथि 4-5 तला माथि आफै चढेर पेन्ट लाउन परेको थियो। एउटा डर पनि लागिरहेको थियो खस्यो भने के हुन्छ भनेर होइन। तर भनौँ न एकदमै रमाइलो एउटा नयाँ एक्सपिरियन्सको लागि चाहिँ I always look forward. अनि एज एन एक्टर मलाई लाग्छ प्लस पोइन्ट पनि त्यही हो कि लाइफमा कहिले नगरेको चिजहरू चाहिँ हामीले गर्न पाइन्छ, हामी सिक्न पाइन्छ।
धेरै धेरै नेपालीहरूको यो नियति पनि हो, जसले तपाईँले भन्नुभयो नि जुन डर छ त्यो डरलाई पचाएर कत्रा अग्ला बिल्डिङमा देशमा मात्र होइन विदेशमा पनि काम गर्नुपर्ने अवस्था छ होइन। एउटा लो ब्याकग्राउन्डबाट पनि धेरै अगाडि बढ्नु भएको छ र प्राय लो ब्याकग्राउन्डबाट नै आएकाहरू धेरै अगाडि बढेको पनि हामीले देख्छौँ होइन। त्यो एक्सपिरियन्स तपाईँको रह्यो होइन। अब तपाईँले त्यो खालको भूमिका यस अगाडि गर्नु भएन, सधैँ एउटा धनी होइन ड्राइभर राखेर गाडीबाट निस्कने एउटा युवाको भूमिकामै तपाईँले अभिनय गर्नुभएको थियो अहिलेसम्म होइन। त्यो एउटा लो ब्याकग्राउन्डको चाहिँ युवकको स्टोरीमा काम गरिसके पछाडि अबका दिनमा चाहिँ तपाईँको चाहिँ अब आउने चलचित्रहरूमा चाहिँ तपाईँले त्यो खालको भूमिका निभाउन सक्छु भन्ने त्यो कन्फिडेन्स तपाईँमा आएको छ कि छैन?
डेफिनेटली एज एन एक्टर मलाई जहाँसम्म लाग्छ हामी चाहिँ हरेक रोलहरू चाहिँ हामीले जब गर्न सक्छौँ तब नै हाम्रो चाहिँ भनौँ न हामी जुन फिल्डमा छौँ त्यसको हामीले जस्टिस गर्छौँ। एउटै चिज देख्दा देख्दा अडियन्सलाई त बोर हुन्छ अनि म आफै पनि बोर भइसकेको थिएँ होइन। पहिलाको जसरी लभ स्टोरिज गऱ्यो, फेरि ब्रेकअप भएको छ, फेरि अर्को केटीसँगको ए झगडा सगडा होइन। अब के चाहिँ नयाँ त एउटा हुन्छ नि, एउटा हङ्गर थियो ममा, एउटा अडियन्सलाई नयाँ चिज दिउँ। हरेक चिजबाट चाहिँ अडियन्सलाई चाहिँ हामीले जब मन जित्न सक्छौँ तब चाहिँ हामी एक्टर भनेर भन्छौँ। सो त्यहीको प्रयासमा छु हजुर म।
प्रियङ्काजीको भूमिकाको अलिकति चर्चा गरौँ। हुन त हामीसँग अर्को नायिका पनि हुनुहुन्छ चलचित्रमा, यतिखेर यहाँ उपलब्ध नभए पनि उपासनाजी हुनुहुन्छ होइन। तपाईँको भूमिका कस्तो छ, उपासनाजीको कस्तो छ? तपाईँहरू दुईजना होइन हिरोइन हुनुहुन्छ, एकजना हिरो हुनुहुन्छ चलचित्रमा, पक्कै पनि कहीँ न कहीँ त्यो कनेक्सन त छ होला होइन। त्यो विषयमा मैले उहाँलाई पनि सोध्नेछु। तपाईँको भूमिकाको विषयमा अलिकति चर्चा गरौँ न।
हामी दुईजना एक्ट्रेस छौँ, नयाँ दुईजनाकै डेब्यू मुभी हो होइन। अनि दुईजनाकै यो मुभीमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ, उसको छुट्टै छ, मेरो छुट्टै छ। तर अनमोल जुन चाहिँ क्यारेक्टर छ मुभीमा, हामी उसलाई सपोर्टिभ टाइपको एउटा रोल गरेका छौँ। अनि मेरो चाहिँ स्पेसिफिकली अलिकति बोल्ड क्यारेक्टर, अलिक टाउन गर्ल हुन्छ नि, अलिकति मोडर्न टाइपको छ। अनि त्यही हो हजुर।
रियल लाइफसँग तपाईँको कतिको मिल्छ यो चलचित्रमा?
अलि अलि रिलेट गर्न सक्छु मैले त्यो क्यारेक्टरसँग, त्यसैले अलिकति इजी भयो त्यो क्यारेक्टर निभाउनलाई हजुर।
यसको मतलब तपाईँ रियल लाइफमा पनि बोल्ड हुनुहुन्छ?
ए त्यस्तो चाहिँ होइन, तर अलिकति in some ways I could relate हजुर।
अब चलचित्रमा आइहाल्नु भयो होइन, एउटा इच्छा चाहना पनि थियो, त्यो एउटा क्षमता देखेर पनि उहाँले तपाईँलाई रोज्नुभयो पक्कै पनि होइन। कसरी रोज्नुभयो म उहाँलाई नै सोध्छु, तर अब तपाईँलाई मैले एउटा प्रश्न सोध्नै पर्ने हुन्छ, अबको यात्रा तपाईँको चलचित्रमा रहिरहन्छ या के हुन्छ?
अहिले चाहिँ अब यो मेरो डेब्यू मुभी भएको भएर अलिकति नर्भस छु, अब अडियन्सको कस्तो रेस्पोन्स आउँछ भनेर पछि, तर after that let's see if I get a good opportunity, let's see. हजुर,
यो चलचित्रको सफलताले अथवा चाहिँ यो चलचित्रको फिडब्याकले तपाईँको करियरमा कतिको अर्थ राख्छ जस्तो लाग्छ?
It's a plus point करियरमा। अब जे गए पनि होइन, I think मलाई यो मुभी इन्डस्ट्रीमा छिरेर चाहिँ मलाई अलिकति कन्फिडेन्स बढाए जस्तो लाग्छ मेरोमा, ममाथि। So I think it's a plus point. हजुर।
अब म उहाँहरूकै प्रसङ्ग तपाईँ मार्फत उठाउन चाहेँ होइन। दुईजना हिरोइन हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ। अहिलेसम्म हामीले एकजना हिरोइनसँग मात्रै देख्थ्यौँ, त्यो पनि तपाईँले सधैँ नयाँ मात्रै ल्याउनुहुन्छ, उहाँहरूलाई पनि डेब्यू गराउनु भयो होइन। यसको के छ यहाँभित्र चाहिँ सधैँ हामीले, मैले अघिल्लो अन्तर्वार्तामा पनि मैले यही सोधेको थिएँ, अदिति बुढाथोकीलाई जसरी तपाईँले क्रिममा ल्याउनु भएको थियो होइन, अहिले त दुईजना हुनुहुन्छ झन्।
डेफिनेटली उहाँहरू एज अ एउटा मुभीमा अब उहाँहरू मसँग जोइन भएर त्यो हिसाबले चाहिँ अब मसँग एउटा डेब्यू भए पनि भनौँ न त्यो चाहिँ अब उहाँहरूलाई लिएर आउने चाहिँ हाम्रो टिमले नै चुज गरेर लिएर आउनु भएको थियो according to their potential and talent होइन। अब भनौँ न डेफिनेटली मलाई चाहिँ अब एउटा नयाँ एक्टर्स, एउटा न्यू कमर्स जसले चाहिँ एउटा ट्यालेन्ट, एउटा होप बोकेर आएको छ, उहाँहरूसँग काम गर्न एकदमै इच्छा लाग्छ होइन। तर यो पनि होइन कि अब म चाहिँ अब भनौँ न सबै नयाँ हिरोइनसँग काम गर्नुपर्ने होइन, त्यस्तो पनि होइन होइन। डेफिनेटली म चाहिँ अब सक्दो अब I like to work with everybody. अब भनौँ न अब पुरानो पुरानो हिरोइनहरूसँग त अब अलिकति उमेर पनि नमिल्ला होइन, अब सबैजना अलि त्यही त अब ड्याडको
मैले भन्नै लागेको थिएँ, दिदी देखिनुहुन्छ भन्ने डर लाग्छ अरे तपाईँलाई हो?
हजुर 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 त्यही त अब त्यो पनि छ होइन। अब फेरि किन भन्दाखेरि अब सबैजना पुरानोहरू चाहिँ अब अलिकति भनौँ न उहाँहरूको एज वाइज पनि अब सायद मिल्ने गरी अब मेरो दिदीको रोलमा वा कि त आमाको रोलमा त्यसरी भयो भने चाहिँ राम्रै हो होइन। तर अब आजकल भनौँ न अब सब्जेक्ट वाइज किन भन्दाखेरि एउटा टिनेजले पनि एउटा भनौँ न एउटा मेच्योर्ड केटीसँगको लभ स्टोरी पनि हुनसक्छ होइन। त्यस्तो भयो भने चाहिँ डेफिनेटली कथाले जे
कथाले जे माग्छ त्यतै। तर धेरै हिरोइनहरू हुनुहुन्छ जो तपाईँसँग काम गर्न चाहनुहुन्छ होइन, तपाईँसँग काम गर्ने भनेर उहाँहरू खुसी पनि हुनुहुन्छ, पछि फेरि काम नभएकाहरू पनि छ होइन, धेरैजना त्यस्तो हुनुहुन्छ कि। तर तपाईँले होइन जहिले पनि नयाँ नयाँ नयाँसँग नै काम गर्नुभएको छ। उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ, कसरी प्रस्ताव गर्नुहुन्छ यो हिरोइनलाई सँग काम गरौँ भन्दाखेरि?
हजुर हजुर मेरो त जहिले पनि हेर्नुहोस् अब यदि स्क्रिप्टमा उहाँहरू फिट छ, म फिट छु र हामी दुईजना केमिस्ट्री जोसँग राम्रो देख्छ, चाहे पुरानो होस् या नयाँ होइन, म I'm always ready to work with them. अब भनौँ न सर्टेन चिजमा चाहिँ त्यो एज एन एक्टर भन्दा पनि प्रड्युसर्स र एउटा डिरेक्टरले जो चुज गर्छ हामी त्यसमै नै हामी बाँधिन्छौँ होइन त्यो चिजहरूमा। अनि सो त्यही हो।
रिपिट किन हुँदैन? आफैले नै भित्राएको नायिकाहरूसँग तपाईँ रिपिट हुनुहुन्न किन?
होइन यस्तो अब हेर्नुहोस्, मैले जो पनि नयाँ हिरोइनहरू लिएर आएको छु उहाँहरू चाहिँ मेरो लक्की चाम पनि हो होइन। किन भन्दाखेरि उहाँ एकदम प्रियङ्का चाहिँ यसपालि मेरो एकदम लक्की चाम फर क्याप्टेन होइन। सो भनौँ न सँगसँगै एउटा चाहिँ हामी कसरी पनि लियौँ भन्दाखेरि एउटा इन्डस्ट्रीमा एउटा न्यू फेसेस, न्यू ट्यालेन्ट आइरहेको छ। हाम्रो इन्डस्ट्री यसरी नै ग्रो हुन्छ। एकदमै थोरै मान्छे छ हाम्रो इन्डस्ट्रीमा, अझ जति न्यू ट्यालेन्ट्सहरू आयो, हिरोइन, हिरो, डिरेक्टर, सिनेमाटोग्राफर पनि सबैजना नयाँ आउनु थाल्यो भने चाहिँ अझ भास्ट हुन्छ। किन भन्दाखेरि अब भनौँ न हरेक चिजमा चाहिँ मान्छेहरूको टेस्टदेखि लिएर अप टु डेट हुन सक्छौँ नि त हामी। सो त्यही भएर हजुर।
अब यो चलचित्र एउटा लभ स्टोरी बेस्डमा बनेको चलचित्र होइन, एउटा फुटबल बेस्डमा बनेको एउटा युवाको कथा हो होइन। तर त्यतिले हामीले मान्दैनौँ, हामीलाई ट्रेलरले पनि त्यो भन्न दिँदैन, त्यहाँ लभ सिक्वेन्स धेरै छ चलचित्रमा होइन।
हजुर हजुर।
अब कसरी तपाईँहरूको कनेक्सन छ दुईजना हिरोइनसँग, तपाईँको कस्तो सपोर्टिङ रोल हो उहाँहरूको तपाईँसँग?
सो यो चाहिँ भनौँ न एउटा फुटबल बेस्ड मुभी मात्रै हो। यो चाहिँ एउटा फुटबलकै फिल्म पनि होइन, यो चाहिँ एउटा फुटबल डकुमेन्ट्री पनि होइन। यसमा लभ स्टोरी छ, फ्यामिली ड्रामा छ, पेट्रोटिजम छ, कमर्सियल एलिमेन्ट्स लाइक कमेडी छ, सब चिज छ होइन। त अब उहाँहरू चाहिँ यो फिल्ममा कसरी रिलेट हुन्छ भन्दाखेरि चाहिँ मेरो जुन फिल्ममा ईशान खड्का भन्ने क्यारेक्टर छ। यो फिल्म चाहिँ उसको स्टोरी हो। उसले चाहिँ एउटा भनौँ न झापा इलाम एउटा जुन त्यो ठाउँबाट चाहिँ स्ट्रगल गरेर एउटा एकदमै लो ब्याकग्राउन्डको केटा कसरी चाहिँ आफ्नो देशको लागि चाहिँ उसले लड्न सक्छ भन्ने सब्जेक्टमा हामीले बनाएको हो होइन। यो चाहिँ एउटा सोलो एउटा क्यारेक्टर जर्नीको कथा हो, यो एउटा टिमको कथा पनि होइन होइन। अनि त्यसमा चाहिँ अब सानसानो सपोर्टिङ फ्याक्टर्सहरू जो उसको लाइफमा आउँछ, जसले उसलाई सपोर्ट गर्छ, जसले उसको खुट्टा तान्न खोज्छ होइन, जस्तो सबै मान्छेको लाइफमा हुन्छ। त्यसमा चाहिँ प्रियङ्का र उपासनाले चाहिँ मेरो करियरमा ईशानलाई चाहिँ सपोर्टिङ रोलमा चाहिँ उनीहरू चाहिँ भनौँ न ईशानको ब्याकबोन बनेर चाहिँ फिल्ममा आएको छ।
फरक फरक समयमा आउनुहुन्छ या एकै समयमा आउनुहुन्छ?
एकै समयमा,
दुवैजना एकै समयमा कसरी सम्भव छ?
एकदमै। त्यसको लागि चाहिँ फागुन 17 हेर्नु, त्यसमा हेर्नुहोस् के हुन्छ। हजुर एकदमै।
भनेपछि यहाँनिर एउटा धेरै गम्भीर विषय लुकेको छ होइन। अनमोल केसी भइसकेपछि त्यहाँ लभ स्टोरी आएन भने त मजा भएन। त्यस कारणले पनि डिरेक्टर राइटरले चाहिँ यो कुराहरूलाई ख्याल गर्नुभएको जस्तो लाग्छ। त्यो कुरा खुलाउनु पनि भएको छैन।
एकदम। यो चाहिँ कस्तो भन्दाखेरि यो फुटबल सब्जेक्टमा लभ स्टोरीलाई हामीले लिएर आएको छौँ, तर लभ स्टोरीमा यो फुटबल होइन कि फुटबलको कथामा एउटा लभ स्टोरीलाई हामीले क्रिएट गरेको छौँ भनौँ न।
भनेपछि हामीले यसलाई फुटबल नै मात्रैको कथा भन्दा पनि एकजना देशको लागि केही गर्न चाहने युवाको लाइफ स्टोरी हो भनेर भन्दा हुन्छ।
एकदमै एकदमै हजुर। त्यसरी नै जो हरेक भनौँ न प्लेयरहरूसँग पनि हामीले सर्वे गरेको थियौँ यो फिल्मभन्दा अगाडि, उहाँहरूको कुरा, उहाँहरूको ओपिनियन्स, फिल्म भनौँ न फुटबलमा कतिको भित्रको पोलिटिक्सहरू हुनसक्छ, फुटबलमा पनि कति अब धेरै चिजहरू छ नि त अब जुन चाहिँ अगाडि आउँछ, तर भित्रभित्रको कथाहरू जस हरेक फुटबल प्लेयरलाई हामीले रिलेट गरेर चाहिँ उहाँहरूलाई पनि जस फिल्म हेरिसकेपछि ओ यो त हाम्रो लाइफमा पनि भएको चिज हो भनेर उहाँहरूले पनि कनेक्ट गर्न सक्नुहुन्छ। गभर्मेन्टले पनि हेर्नुभयो भने सायद हामीले गभर्मेन्टलाई पनि धेरै मेसेज दिन खोजेको छौँ यो फिल्मको थ्रुबाट। सो त्यसरी भनौँ न।
भनेपछि फुटबललाई त्यति धेरै चासो नदिने दर्शकले पनि एउटा कथा, राम्रो कथा हेर्नको लागि चलचित्र हेर्दाखेरि मजा आउँछ भन्ने कुरा हामीले तपाईँको आशय हो।
हजुर हजुर।
अब अलिकति तपाईँको चाहिँ रोलभित्रकै कुरा गरौँ। जति हामीले ट्रेलरमा देखेका छौँ, तपाईँ एउटा अघि पनि हाम्रो चर्चा भइहाल्यो, एउटा लो ब्याकग्राउन्डबाट आएको युवाले जति सङ्घर्ष गर्छ होइन, कस्तो सिक्वेन्समा आएर तपाईँले त्यो रङ लगाउनु पर्ने, गाडी धुनुपर्ने, कस्तो सिक्वेन्स हो त्यो? अथवा काठमाडौँ आइसके पछाडिको अप्ठ्यारा हुन् कि अथवा तपाईँको पेसा नै त्यही हुन्छ पहिलादेखिको?
यस्तो हुन्छ, अब फुटबलको हामी जति पनि रिसर्च गऱ्यौँ भने होइन, बाहिरको जसरी इन्टरनेसनल चाहिँ क्लब्सहरूमा जतिको पेमेन्ट एउटा प्लेयरले पाउँछ, जुन स्यालेरी पाउँछ, त्यति त नेपालको क्लबहरूमा छैन। सबैजना प्लेयर्सहरूले आफ्नो साइडबाट एउटा दुःख नै भोगिरहेको छ। गभर्मेन्टले पनि स्टेडियमहरू दिइरहेको छैन होइन, एउटा प्र्याक्टिस गर्नलाई एउटा राम्रो इन्भाइरोमेन्ट छैन होइन। त्यो चिजहरूमा अब डेफिनेटली अब मैले के के गरेको छु फिल्ममा चाहिँ त्यो अहिले भन्न मिल्दैन होइन, तर definitely this film is about struggle, about love, about revenge, about nation, everything.
तपाईँले फिल्म हेरिसक्नु भएको छ?
मैले हेरिसकेको छु।
आफ्नो जुन आफूले गरेको काम हुन्छ नि, बिल्कुल नयाँ काम गर्नुभएको छ होइन, सायद धेरैले यो अपेक्षा पनि गर्नुभएको थिएन र विश्वास पनि गर्नुभएको थिएन। यसअगाडि तपाईँले जसरी एउटा एक्सनमा आउनुभयो त्यतिखेर पनि यस्तै भएको थियो र अहिले त्यो फेरि प्याटर्न चेन्ज गरेर तपाईँ अर्कै स्टोरीमा आउनु भएको छ होइन। आफ्नो कामप्रति आफैलाई कस्तो लागिरहेको छ अहिले फिल्म हेरिसक्दा?
डेफिनेटली एज एन एक्टर चाहिँ भनौँ न हरेक प्रोजेक्ट सकिसकेपछि एउटा हङ्गर चाहिँ हुनैपर्छ जस्तो लाग्छ। जुन दिन चाहिँ एउटा एक्टर सेटिस्फाइड हुन्छ, ल म चाहिँ खतरा एक्टर भएँ भनेर सोच्यो भने चाहिँ त्यहाँ त्यो दिनदेखि उसको टाइम सकियो होइन। So you should always be looking forward for new lessons and experience होइन। त्यो हिसाबमा चाहिँ म अझ पनि क्याप्टेन सकिसकेपछि पनि मैले अझ बेटर गर्न सक्थेँ, आउने फिल्ममा अझ राम्रो गर्न सक्छु भनेर त्यो चाहिँ छ। तर भनौँ न क्याप्टेन चाहिँ मोर लाइक मलाई भन्दा पनि, मेरो क्यारेक्टर भन्दा पनि, अडियन्सले चाहिँ मलाई भन्दा पनि एउटा एज अ फिल्म नै चाहिँ यो चाहिँ एकदमै डिफ्रेन्ट र एउटा नेपाली मुभी इन्डस्ट्रीको लागि नै यो चाहिँ भनौँ न यो नदेखेको चिज हुन्छ जस्तो लाग्छ मलाई।
प्रियङ्काजी, अब तपाईँको भूमिका त एउटा सपोर्टिङ एउटा युवालाई अझै अगाडि बढ्नको लागि रहे, त्यस बिचमा लभ रोमान्सका कुरा रहिहाले, त्यो त हामीले ट्रेलरमा देखिसकेका छौँ होइन। अब एकचोटि प्रसङ्ग पनि आएको थियो, तपाईँ कहिले रक्सी खानुहुन्न तर रक्सी खाएको अभिनय गर्दा कस्तो रह्यो भने त्यो पनि एउटा लभको बाटोमै आएको छ जस्तो लाग्छ ट्रेलरमा हेर्दाखेरि होइन। अब तपाईँको भूमिकाले ठ्याक्कै प्रभाव चाहिँ के छोड्छ?
अब जुन चाहिँ मेरो क्यारेक्टर छ होइन, खासै अहिले भन्न मिल्दैन के हुन्छ भनेर, तर उसले चाहिँ ट्रु लभ के हो भने थाहा पाउँछ, त्यही हो। हजुर।
तपाईँले यसअघि चलचित्र खेल्ने चाहना भए पनि अनमोलसँग नै फिल्म खेल्छु होला भन्ने त्यस्तो कहीँ कतै होइन मनको कुनामा रहेको थियो कहिले?
मैले सोचेको थिएन अनमोलसँग चाहिँ मुभी गर्छु भनेर। एउटा मुभी खेल्ने चाहिँ मेरो रहर थियो पहिल्यैदेखि नै, तर अनमोलसँग गर्छु भने चाहिँ I never हुन्छ नि थट। त्यही हो।
कसरी सम्भव भयो?
अब I was getting मुभीको अफरहरू पहिला, तर I was waiting for the right one. अनि जब यो को I mean offer आयो अनि राम्रो लाग्यो क्यारेक्टर अनि सबै स्टोरी लाइनहरू, त्यसरी।
तपाईँलाई स्क्रिप्ट सबै कुरा राम्रो लाग्यो अथवा अनमोलसँग फिल्म गर्छु भन्ने लाग्यो?
No, both.
यदि स्टोरी राम्रो हुने थिएन अथवा तपाईँलाई स्टोरी चित्त नबुझेको हुन्थ्यो भने पनि तपाईँ काम गर्नुहुन्थ्यो?
त्यो चाहिँ गर्दिनँ थियो होला स्टोरी नै। हजुर, यस। मलाई जब डिरेक्टर सरले बोलाउनु भयो होइन, उहाँले भेट्दाखेरि उहाँले भन्नुभयो कि अब हाम्रो तिनजना यस्तो लभ ट्रायङ्गल हुन्छ अनि एभ्रिथिङ, त्यो सुन्दाखेरि नै अनि दुईजनाको दुइटै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ एभ्रिथिङ भन्दाखेरि अनि ओके this is nice भनेर। हजुर।
तर हामीले एउटा कुरामा के विश्वास लिन्छौँ भने, विश्वस्त हुन्छौँ भने अनमोल केसीले छान्ने कुनै पनि स्क्रिप्ट चाहिँ नराम्रो हुँदैन। यस कारणले पनि तपाईँले होइन त्यो हामीले शङ्का मान्दैनौँ कहिले पनि, किनकि उहाँसँग सायद एउटा ठुलै दराज भरिसक्यो होला स्क्रिप्टले छान्दा छान्दै होइन, नेपालमा पनि यस्तो हुन्छ र भन्ने एउटा खालको तपाईँले त्यो इक्जाम्पल दिनुभएको छ होइन। अब अलिकति पर्सनल कुरातिर जाउँ होइन। विभिन्न चर्चाहरू चल्ने गर्छ स्टारहरूको होइन, गसिपहरू बन्ने गर्छन्। अहिले पनि अनमोलको एउटा गसिप छ, प्रियङ्काले बुझिसक्नुभयो के हो खास कुरा?
क्वेसनै नसोधिकन
कस्तो कस्तो गसिप हो, मैले बुझ्नै सकिनँ हजुर।
के कुरा होला त्यही त।
एकदमै अब भनौँ न, मलाई जहाँसम्म लाग्छ त्यो गसिप्सहरू चाहिँ होइन, अब as a name itself it's gossip होइन। अब भनौँ न जबसम्म एउटा भनौँ न हामीले नै नबोलुन्जेलसम्म चाहिँ त्यो चिजहरू चाहिँ आउँछ, कहिलेकाहीँ अब नबोलेको चिजहरू आउँछ, त्यो चिजहरू अब भनौँ न it's like रमाइलो। अब एउटा भनौँ न अब दाल भात खाँदाखेरि चट्ट चाट्नु पनि त पर्छ नि अचार होइन। सो त्यो चाहिँ अचार हो कि एउटा।
तपाईँले आफ्नो लाइफमा यो त गसिप एउटा रमाइलो भयो होइन, होइन मिडियामा पनि एउटा चर्चा चलिरहेको हुन्छ होइन, तपाईँले आफ्नो लाइफमा कहिलेकाहीँ चट्ट चट्नी चाटे जस्तो त्यस्तो रमाइलो पक्ष राख्नु भएको छैन?
हजुर हजुर, एकदम मलाई एकदमै चट्ट चट्नी चाट्न इच्छा छ तर मलाई अचार अहिले बनाउनै आइरहेको छैन कि हुन्छ नि होइन। त्यो अचार एकजना अब जसले मलाई बनाएर प्रस्तुत गरिदिनुहुन्छ होइन, त्यस्तो मिठो हातबाट होइन चटनी बनाइदिने मान्छे भेट्यो भने चाहिँ म खान्छु पक्का।
अहिलेसम्म नभेट्नु भएकै हो यो गसिप हो, यो एउटा गसिप मात्रै हो।
गसिप मध्ये हजुर हजुर।
प्रियङ्काजी, अब तपाईँलाई चटनी बनाउन आउँछ कि आउँदैन त?
हजुर, मलाई पनि आउँदैन चटनी बनाउनु। हजुर हजुर।
आउँदैन। अब यहाँ पनि कुरो मिल्दैन। उपासनालाई आउँछ होला,
उपासनालाई अब खै उपासनालाई अलिकति फरेन खानेकुराहरू मनपर्छ होइन, जस्तै कि अब के भन्छ त्यो के अरे म्याकरोनी विथ चिजहरू होइन, म्याक एन्ड चिज
अस्ति म्याक एन्ड चिजहरू ल्याएको थियो है।
उसको लायकको म अझ छैन।
तर तपाईँ आफू आफ्नो काम आफै गर्नुहुन्छ।
हजुर हजुर
सायदै कम स्टारले त्यो कुराहरू बाहिर ल्याउँछन् आफ्नो।
हजुर हजुर
तपाईँले आफ्नो कपडा आफै धुनुहुन्छ, आफै पकाउनु पनि हुन्थ्यो पहिला, अहिले त थाहा छैन होइन।
हजुर हजुर
कुनै दिन म तपाईँको घरमा जाँदा तपाईँले आफैले काम गरेको पनि मैले देखेको थिएँ होइन।
ए हजुर
अब यो तपाईँको यो चटनी बनाउने अथवा खाना बनाउने भनौँ न, तपाईँ आफ्नै पनि त सिप छ होला नि त।
हजुर हजुर डेफिनेटली छ, तर भनौँ न
के के बनाउनुहुन्छ तपाईँ?
मलाई अब भनौँ न मलाई अझ बढी चाहिँ अझ सजिलो खालको खानाहरू होइन, अब जस्तै मेक्सिकन अनि त्यसपछि जुनमा चाहिँ अब एउटा कराईमै पाक्ने खालको होइन, फेरि
मिक्स गरेर
सबै कुरा
नेपाली खानेकुराहरू चाहिँ अब बनाउनु त मन लाग्छ तर धेरै भाँडाकुराहरू चाहिन्छ नि त, ए सिठी लगाए त्यो काट्नलाई होइन, त्यसको लागि चाहिँ फेरि अहिले अलि टाइम पुगिरहेको छैन।
5 पटक सिटी लगाउनु पर्छ होइन, 5वटा भाँडा चाहियो।
डेफिनेटली मलाई दाल भात पनि बनाउन आउँछ, मलाई खानेकुराहरू लगभग सबै आउँछ।
जे बनाए सबै।
आउने कुनै त्यस्तो होइन खानाहरू मनपर्छ,
केरला त्यस्तो केरलामा आउँदैन मलाई, करेला चाहिँ बनाउन आउँछ, केरला करेला चाहिँ बनाउन आउँछ।
खाने मन छ?
I love to yeah, cause like मलाई इन्डियन
त्यसको लागि सबैभन्दा उत्तम उपाय प्रियङ्का, होइन? तपाईँलाई के के पाउँछ? खासमा भन्दा मलाई पनि थाहा छैन, अनमोललाई पनि थाहा रहेनछ होइन? केरलाको विशेष खाना के हो, त्यहाँको विशेषता के हो, पक्कै पनि तपाईँलाई थाहा हुनुपर्छ होइन? कानमा काने खुसी गर्नुभएको थियो, बुझ्नु भएन होइन?
अब केरला दक्षिण भारतमा परेको हुनाले होइन, त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ कोकोनट ओइलमा बनेको खानेकुरा एकदम मनपर्छ। अनि त्यहाँको खानेकुरा चाहिँ इडली भनेको कि इडली, साम्बार, डोसा होइन, अनि हजुर, अनि विथ that coconut चटनी होइन, अनि फिस धेरै खानुहुन्छ त्यहाँ सबैजना।
डोसा, वा वा
त्यही।
तपाईँलाई बनाउन आउँछ?
मलाई पनि नेपाली खाना मात्रै बनाउनु आउँछ फेरि। हजुर, चिकन करी बनाउनु आउँछ त, ऊ भेज पऱ्यो फेरि है। त्यही, हजुर।
कसरी सम्भव छ भेज हुन अहिलेको जमानामा होइन? यतिखेर त भेज भन्ने चिज कहीँ भेटिन्छ भने?
एकदमै भनौँ न, अब कुरामा पनि ननभेज गर्ने पनि हुन्छन्, भेज गर्ने पनि हुन्छन् होइन। त्यसरी नै अब खानेकुरामा पनि भेज खाने पनि हुन्छ, ननभेज खाने पनि हुन्छ।
तपाईँ कुरामा चाहिँ के?
म दुइटैमा भेज, एकदम प्योर भेज, दुइटैमा भेज हो। हजुर
सम्भव हुन्छ? साथीभाइ भेट हुन्छ नि, तपाईँ हो देशको लागि एउटा फिल्मको लागि एउटा स्टार हो, तर साथीभाइको लागि त उही अनमोल, उही कान्छो, उही साथी है, उही त तर म त साथीभाइमा त हुन्छ पक्कै पनि।
हजुर हजुर हजुर। साथीभाइमा चाहिँ हुन्छ होइन, डेफिनेटली अब एउटा रमाइलो लाइफ भइ नै हाल्छ। तर एउटा एज एन एक्टर, एउटा भनौँ न जसले आइडल मानिसकेपछि बाहिरतिर चाहिँ आफूलाई सम्हाल्ने कोसिस गर्छु होइन। किन भन्दाखेरि डेफिनेटली अडियन्सलाई एउटा राम्रो भनौँ न हामीले एउटा छाप छोड्नुपर्छ, किनभने they look after us होइन। हरेक चिजमा, फेसन मात्रै नभएर एउटा हरेक चिजमा चाहिँ they take us as their idol. So I think we should present our self in a good way. अब एकदमै एकदमै।
अनि बल्ल स्टार बन्न सकिन्छ भन्ने पक्कै
र भनौँ न घरभित्र एउटा हाहु गर्ने, हल्ला गर्ने त्यो त भइ नै हाल्छ, त्यही नै हो।
गेट बाहिर निस्केपछि,
गेट बाहिर निस्केपछि चाहिँ अब अलिकति
गेट बाहिर निस्केपछि अनमोल केसी होइन, घरभित्र चाहिँ के?
म घरभित्र पनि भनौँ न म चाहिँ अलिकति रिजर्भ टाइपको नै छु भनौँ न। घरभित्र धेरै जस्तो चाहिँ मुभिज हेरेरै बिताइरहेको हुन्छु, म आफ्नै रुममै हुन्छु। म खासै भनौँ न धेरै यताउति पनि जाँदिनँ, घर बाहिर जस्तो हो म एक्चुली भित्र पनि त्यस्तै नै हो।
अब अघि प्रसङ्ग आइहाल्यो होइन, अत्यन्तै राम्रो विचार र पो त अनमोल केसी हुनुभएको छ होइन।
हजुर हजुर हजुर, thank you, हजुर, thank you, हजुर
तपाईँले अहिलेका जुन यङ जेनेरेसनलाई बढी रिलेट गर्नुहुन्छ, इभन क्याप्टेनको भूमिका पनि होइन एउटा युवाकै स्ट्रगल हो, अलिक वृद्ध रोल गर्ने बेला भएको छैन, बुवाकै चान्स छ अहिलेसम्म, गीतमा हामीले देखिसक्यौँ होइन।
हजुर हजुर, एकदम
अब अहिलेका जुन यङ जेनेरेसनको लागि जति पनि भड्किएका युवाहरू धेरै देख्छौँ कि हामीले अहिले समय प्रविधि यी कुराहरूले गर्दा पनि होइन, कसरी उहाँलाई तपाईँले चाहिँ एउटा सही बाटो देखाउनको लागि होइन के हुनुपर्छ, ठ्याक्कै पोइन्टमा भन्नुपर्दा कि कसरी चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुन्छ उहाँहरूले?
हजुर हजुर हजुर। मलाई लाग्छ कि भनौँ न यो लाइफमा चाहिँ सबैजना चाहिँ अरूको बारेमा, अरूको के भइरहेछ, आजकल झन् सोसियल नेटवर्क्सले पनि यति टाइम खाइरहेको छ होइन, अरूकै लाइफमा बढी मान्छे बिजी हुन्छ, मोर लाइक आफ्नो लाइफलाई आफू को होलाई चिन्दाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ। अब म पनि भनौँ न, म पनि एज मेरो एज जे जति छ मैले पनि त्यसरी राम्ररी त लाइफ बुझेको छुइनँ, तर एउटा इन्करेजमेन्टको हिसाबमा भनौँ न उहाँहरूलाई यही भन्न चाहन्छु कि I think आफूलाई जे इच्छा छ त्यही नै गर्नुपर्छ। And at the end of the day भनौँ न तपाईँले एउटा डिफ्रेन्ट फिल्डमा चाहिँ जति नै एजुकेसन प्राप्त गरे पनि यदि तपाईँलाई त्यो फिल्डमा इन्ट्रेस्टै छैन, तपाईँलाई वाक्क लागिरहेछ भने नगर्नु। आफूलाई जे इच्छा लागेको छ, आफूलाई जेमा चाहिँ इन्ट्रेस्ट छ, do what your passion is भन्छु, त्यही हो।
पक्कै पनि यो हाम्रो दर्शक जति पनि हुनुहुन्छ उहाँहरूले यो उहाँको सल्लाह होइन लाई शिरोधार्य गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर हजुर।
तपाईँ धेरै युवाहरूको, करोडौँ नेपाली युवाहरूको तपाईँ एउटा ढुकढुकी हुनुहुन्छ। तपाईँले भनेको कुरा पक्कै पनि उहाँहरूले मान्नुहुनेछ होइन, त्यो हामीले अपेक्षा गर्छौँ र चलचित्रको सफलताको शुभकामना दिन्छौँ। तपाईँलाई चलचित्र यात्राको शुभकामना प्रियङ्काजी, र उहाँलाई चट्ट चट्नी खाने कोही छिटै भेटिएको खबर पनि पाइयोस् होइन। यो सबैको लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
Thank you so much, and thank you so much for everybody watching Thulo Parda. Our film is releasing this March 1st, Fagun Satra. I hope to see you all.
Thank you.
Thank you.
Thank you.